यस विद्यालयको वार्षिकोत्सव समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे कामरेड रोहितज्यू, मञ्चमा आसीन रहनुभएका अन्य अतिथि महानुभावहरू र यस विद्यालयको वार्षिकोत्सव सम्पन्न पार्न उपस्थित सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु र साथसाथै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु, शुभकामना व्यक्त गर्दछु। र हामी सबैलाई थाहा छ कि अहिले हाम्रो देशको संविधानमा समाजवाद उन्मुख नेपाल उल्लेख छ, तर सरकारमा बस्नेहरूले त्यसलाई व्यवहारमा उतारिरहेका छैनन्। अहिले पुँजीवादी बन्दोबस्तको मारमा हामी रहेका छौँ र त्यसका केही समस्याहरूको विषयमा र साथसाथै नेपालमा विद्यालय जति पनि विद्यालय छन् र त्यहाँ पढ्ने जति पनि विद्यार्थीहरू छन् अथवा सर्वसाधारण जनता छन्, तिनले भोग्नु परेको समस्याको विषयमा यहाँ अघि बोल्नुहुने वक्ताहरूले पनि राखिसक्नु भएको छ। शिक्षाको सम्पूर्ण जिम्मेवारी राज्यले आफ्नो मातहतमा लिँदै जानु नै समाजवाद उन्मुख संविधानको अर्थ हो। तर अहिले पनि संविधानमा 12 कक्षासम्म निशुल्क लेखिएको छ, 8 कक्षासम्म निशुल्क र अनिवार्य भनेर लेखिएको छ। यद्यपि कतिपय जो बहुमत सङ्ख्यामा छन् गरिब, किसान, मजदुर, तिनले आफ्ना छोराछोरीलाई बाध्य भएर पैसा तिरेर नै निजी विद्यालयमा पढाउनु परिरहेको अवस्था छ र सरकारी विद्यालयको पनि बजेट अपुग हुँदाखेरि पैसा उठाउन पनि समस्या, पैसा नउठाउँदा पनि समस्या भन्ने विषय यहाँ राखिसक्नु भएको छ। त्यसकारण हामीले शिक्षाको सम्पूर्ण जिम्मेवारी सरकारले नै लिँदै जानुपर्दछ, राज्यले लिँदै जानुपर्दछ भन्ने विषय उठाएका थियौँ र संविधान लेख्दाखेरि पनि सम्पूर्ण शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्दछ भन्ने विषय हामीले उठाएका थियौँ। यो विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। र अहिले भवन अपुगको समस्याहरू पनि आए। यहाँ मात्रै होइन, देशका हरेक ठाउँमा सरकारी विद्यालयको भवन अथवा पूर्वाधारको समस्या हामीले देखिरहेका छौँ। र नेपाल मजदुर किसान पार्टीबाट प्रतिनिधित्व गर्नुहुने जति पनि हुनुहुन्थ्यो, हाम्रै नाममा पनि आएका बजेट हामीले जनताका आधारभूत आवश्यकताहरू पूर्तिको निमित्त पार्टीको तर्फबाट जुन ठाउँबाट यो यहाँ समस्या छ यो गरिदिनु पर्यो अथवा खानेपानी, सडक, विद्यालय भवन त्यस्ता विषयहरूमा सम्बोधन गरिदिनु पर्यो भन्ने गुनासाहरू आए। त्यसको निमित्त पार्टीले निर्णय गरेर विभिन्न ठाउँमा सांसद विकास कोषलाई प्रयोग गर्दै आएको विषय पनि यहाँहरूमा अवगत नै छ। र जति पनि नेपाल मजदुर किसान पार्टीका प्रतिनिधित्व गर्नेहरूलाई सांसद विकास कोषको रकम आएको थियो, ती सबै कहाँ कहाँ कसरी प्रयोग गरियो भन्ने विषयमा पारदर्शी रूपले एउटा सानो पुस्तिका नै पार्टीले निकालेको छ। त्यो पनि यहाँहरूको हातमा परेको हामीले बुझ्दछौँ। र केही समय अगाडि नेपाल मजदुर किसान पार्टीको 45औं स्थापना दिवस मनाउने सन्दर्भमा हामी बर्दिया गएका थियौँ। बर्दियामा पनि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू यति समस्यामा रहेका रहेछन्, हामीले त्यहाँ गएपछि बुझ्यौँ। जस्तै सरकारी विद्यालयमै पढ्ने विद्यार्थीहरूलाई कक्षामा शिक्षक शिक्षिकाहरूले राम्रोसँग नपढाउने, तर बेलुकी वा बिहान ट्युसन आउनु, ट्युसनमा पढाउँछौँ भनेर पैसा लिएर ट्युसन पढाइरहेको स्थिति त्यहाँका विद्यार्थीहरूले हामीलाई भनिरहेका थिए। त्यति समस्यामा त्यहाँका विद्यार्थीहरू छन्। र साथसाथै त्यहाँ एउटा कलेज बनाइएको रहेछ, त्यो कलेजको नाम स्मार्ट कलेज भनेर नाम राखिएको रहेछ। त्यो स्मार्ट कलेज बनाउनुको निमित्त विद्यालय परिसरभित्रै यज्ञको आयोजना गरिएको रहेछ। यो यज्ञ गरेर त्यहाँबाट उठेको पैसा जति छ त्यो केही लाख खर्च गरेर त्यो विद्यालय भवन बनाइएको रहेछ। कलेजको भवन पनि त्यसमै राख्ने गरी योजना बनाइएको रहेछ र त्यसको नाम स्मार्ट कलेज राखिएको रहेछ। र जति पैसा बाँकी भयो त्यसपछि त्यो पैसा आधा चाहिँ त्यो यज्ञ लगाउने जो कथित गुरुहरू हुन्छन् तिनीहरूले लगेको रहेछ र त्यसपछि बाँकी आधा चाहिँ शिक्षकहरूको ऋण तिर्नको निमित्त प्रयोग गरिएको रहेछ। अहिले 2 तलाको त्यो भवन छ त्यहाँ 8-10 कोठाको, त्यहाँ पूर्वाधारहरू अरू छैन, भरु मात्रै सिङ्गो ठडिएको छ र त्यहाँ त्यसरी काम भइरहेको त्यहाँका विद्यार्थी साथीहरूले बताइरहेका थिए। र हामीले भन्यौँ यो स्मार्ट कलेज हुनको निमित्त यहाँ राम्रा योग्य दक्ष शिक्षकहरूको आवश्यकता हुन्छ र साथसाथै शिक्षकहरूले नियमित कक्षा लिने, विषयवस्तुमा पोख्त हुने र यहाँ विद्यालयको उत्तरोत्तर प्रगतिको निमित्त विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनको निमित्त कुनै किसिम पनि किसिमको भ्रष्टाचारको कामहरू नगर्ने त्यस्तो किसिमको हुनुपर्छ स्मार्ट कलेज बन्नको निमित्त भनेर हामीले त्यहाँ उठाएका थियौँ। र त्यहाँ विद्यालयमा पढ्ने विद्यार्थी होस् वा कलेजमा पढ्ने विद्यार्थी होस्, यो विद्यालयमा हामीलाई विषयवस्तु मिलेन, हामीलाई पढाउने शिक्षकहरूको जुन योग्यता हुनुपर्ने हो त्यो योग्यता भएन, कक्षा नियमित भएन, त्यसकारण सबै विषयमा राम्रोसँग कलेज प्रशासनले हेरिदिनु पर्यो, शिक्षकहरूले हेरिदिनु पर्यो भन्ने कुरा उठाउँदाखेरि त्यहाँ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घसँग आबद्ध केही विद्यार्थीहरू पनि रहेछन् विद्यालयमा, कलेजमा। त्यसरी कुरा उठाउँदाखेरि त्यहाँको प्रिन्सिपल अनि त्यहाँका सर शिक्षक शिक्षिकाहरूले यस्तो कुरा यहाँ बर्दियामा गर्ने होइन नानु, यस्तो कुरा भक्तपुरमा गएर गर्नु, भक्तपुरमा यस्तो कुरा गर्न सुहाउँछ तर यहाँ त्यस्तो कुरा गर्न सुहाउँदैन भनेर त्यसरी भने हामीलाई भन्ने पीडा पनि पोख्दै थिए। यो स्थिति हाम्रा देशका विद्यार्थीहरूले भोगिरहेका छन्। कुनै राजनीतिक दलप्रति आस्था राखेकै कारण त्यहाँका शिक्षक शिक्षिकाहरूले पक्षपात गरिरहेको, त्यहाँको प्रशासनले पक्षपात गरिरहेको यो उदाहरण पनि हामी भेट्न सक्छौँ। त्यसकारण राजनीतिप्रति विद्यार्थीलाई कसरी रुचि जगाउने, राजनीति के हो, देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने एउटा माध्यम हो। त्यसकारण विद्यार्थीहरूलाई शिक्षक शिक्षिकाहरूले, स्कुल प्रशासनले राजनीति भनेको यो हो, राजनीतिप्रति चासो राख्नुपर्दछ भन्ने विषयमा हामीले स्पष्टसँग राख्नुपर्दछ जस्तो मैले महसुस गरेँ। र साथसाथै त्यहाँ केही गरी विद्यार्थीहरूले आवाज उठाएमा कलेज प्रशासन, विद्यालय प्रशासन वा शिक्षक शिक्षिकाहरूको विषयमा, कमजोरीको विषयमा आवाज उठाउँदाखेरि ती विद्यार्थीहरूको नम्बरै कम दिने अनि नामै बिगारिदिने सम्मको काम गरिरहेको त्यहाँका विद्यार्थीहरूले बताइरहेका थिए। यो स्थिति अहिले हाम्रो देशका विद्यार्थी भाइ बहिनीहरूले भोगिरहेका छन्। र साथसाथै हाम्रा विद्यालयहरू योग्य, दक्ष, तालिम प्राप्त शिक्षकहरूको तयारीमा लाग्नुपर्दछ। विद्यार्थीहरूलाई देशको निमित्त योग्य नागरिक तयार पार्नको निमित्त एउटा शिक्षा दिने माहौल खडा गर्नेतर्फ लाग्नुपर्दछ। र साथसाथै शिक्षक शिक्षिकाहरूले यो मेरो जागिर होइन, जिम्मेवारी हो भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ। र मेरो हातमा, मेरो काँधमा एकजना विद्यार्थीको भविष्य होइन वा एउटा कक्षाको भविष्य छैन, सिङ्गो देशको भविष्य छ भन्ने सोचका साथ अगाडि बढ्न सक्नुपर्दछ। र यो गणेश माविले विगतका दिनहरूमा यही भावनाका साथ काम गरिरहेको पनि हामीले विश्वास गर्दछौँ। र एक वर्ष अगाडि हामीले समाचारमा सुन्यौँ, हाम्रो देशको प्रधानमन्त्री सँगसँगै अन्य मन्त्रीहरू पनि भर्ना अभियानको दौडमा लागे। प्रधानमन्त्री ओलीले त रारामा पुगेर नै त्यहाँको एकजना गरिब परिवारको अथवा दलित परिवारको एकजना बालकलाई भर्ना गराइदिएको समाचार पनि हामीले सुन्यौँ। प्रचण्डले पनि चितवनमा पुगेर चेपाङ समुदायका एकजना बालक बालबालिकालाई भर्ना गराइदिएको पनि हामीले सुन्यौँ। र साथसाथै मन्त्रीहरू, सभामुख, उपसभामुखहरू पनि दौडादौड भर्ना अभियानमा लागेका थिए। त्यो समाचार हामीलाई अझै पनि ताजै छ। र एउटा हामीले देख्यौँ समाचारमा, तस्बिर नै थियो, काभ्रेमा एकजना मन्त्रीले भर्ना अभियानको क्रममा विद्यार्थीको भर्ना गराइदिएर अभिभावकत्व ग्रहण गरेपछि पुस्तक दिने क्रममा त्यो विद्यार्थी जो सानो थियो 6-7 वर्षको, उसले एउटा हातले आफ्नो पछाडिको उध्रिएको पाइन्टको भ्वाङ छोप्दै अर्को हातले मन्त्रीले दिएको किताब समातिरहेको दृश्य पनि हामीले देखेका थियौँ। यो स्थिति छ हाम्रो देशका बालबालिकाको, हाम्रा देशका गरिब किसान मजदुरका छोराछोरीको। त्यसकारण सरकारमा बस्नेहरू संविधानमा लेखे अनुसारको बन्दोबस्त गराउनपट्टि होइन, आफ्नो दायित्व निभाउनपट्टि होइन, चर्चाका कामहरू गर्नपट्टि लागिरहेको पनि हामीले देखिरहेका छौँ। र अझै पनि हाम्रो देशमा झन्डै झन्डै 5-6 लाख विद्यार्थीहरू विद्यालय बाहिर रहेको तथ्याङ्क आइरहेको छ। हामीले पढ्यौँ अस्ति भर्खरै 10 कक्षासम्म पुग्दाखेरि झन्डै झन्डै 2 दर्जन विद्यार्थीहरू गायब हुन्छन् वा बिचमै कक्षा छोड्छन्, बाध्यताले विद्यालय टाढा हुन्छ वा पैसा हुँदैन। विद्यालय जानको निमित्त घरमा आमा बुवालाई काम सघाउनु पर्ने हुन्छ, त्यो काम सघाउँदाखेरि विद्यालय छुट्ने त्यस्ता समस्याहरू पनि छन्। त्यसकारण यी सबै समस्याहरूलाई हामीले नजिकबाट निहाल्न आवश्यक छ। यसको निमित्त शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय प्रशासनले हाम्रो देशको वास्तविक अवस्था र हामीले खेल्नुपर्ने भूमिका त्यसको विषयमा पनि स्पष्टसँग छलफलका साथ अगाडि बढ्न सक्नुपर्दछ। र देशमा सरकार चलाउनेहरूले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, यद्यपि सरकारमा बस्ने पार्टीका वडाध्यक्षहरूले सम्म पनि समृद्धिको कुरा गरेर जनतालाई झुक्क्याउने काम गरिरहेको हामी देख्छौँ। देशमा समृद्धि आउँछ, समृद्धि आइसक्यो, अबको यति समयमा त देश समृद्ध भइसक्छ भन्ने खालका कुराहरू गरिरहेको हामी सुन्छौँ। प्रत्यक्ष त्यो समस्या भोग्नेहरूले पनि हामीलाई बताइरहनु भएको हुन्छ। र त्यसकारण हामीले हाम्रा विद्यार्थीहरूलाई भन्नुपर्दछ, हाम्रा अभिभावकहरूलाई भन्नुपर्दछ, हाम्रो देशमा समृद्धि त्यति बेला मात्रै आउँछ जति बेला शिक्षा, स्वास्थ्य निःशुल्क हुन्छ, स्वदेशमै रोजगारीको बन्दोबस्त हुन्छ। हाम्रा युवाहरू अहिले 70 लाखभन्दा बढी विदेशी भूमिमा सस्तो ज्यामीको रूपमा काम गरिरहेका छन्, रगत बगाउँदैछन्, पसिना चुहाउँदैछन्, 50-60 डिग्रीको तापक्रममा काम गर्दा गर्दै रगत छादेर मरिरहेका छन्। हाम्रा चेलीहरू लाखौँको हाराहारीमा बेचबिखनमा परिरहेका छन्। त्यसकारण समृद्धिको निमित्त हाम्रो देशमा पहिले यो बन्दोबस्त हुनुपर्दछ भनेर हामीले सानै उमेरदेखि नै विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन आवश्यक छ। र साथसाथै व्यक्तित्व विकासमा समान अवसर, योग्यता अनुसारको काम, काम अनुसारको ज्याला, उत्पादनका सम्पूर्ण मुख्य मुख्य साधनहरू सामाजिकीकरण गर्ने यी सबै बन्दोबस्त भएपछि देशमा समृद्धि आउँछ, देश समृद्ध हुन्छ, हामी समृद्ध हुन्छौँ भन्ने विषयहरूको व्यापक छलफल गर्न अहिले आवश्यक छ। र देशमा कुन राजनैतिक बन्दोबस्त सही, समाजवादी बन्दोबस्त अहिले संविधानमै पनि उल्लेख भएको छ वा पुँजीवादी बन्दोबस्त, समाजवादी बन्दोबस्त भएका देशहरूमा के कस्तो समस्या जनताले भोगिरहेका छन्, पुँजीवादी बन्दोबस्त भएका देशमा के कस्ता समस्याहरू जनताले भोगिरहेका छन्, विद्यार्थीहरूले भोगिरहेका छन्, तिनका अभिभावकहरूले भोगिरहेका छन् भन्ने विषयमा पनि हामीले अहिलेदेखि नै छलफल गरेर अगाडि बढ्न आवश्यक हामी देख्छौँ। र हामीले नजिकैको छिमेकी देश चीनलाई हेरौँ। चीन अहिले समृद्ध बन्दैछ, विश्वमा पहिलो अर्थतन्त्र भएको देश, बलियो अर्थतन्त्र भएको देशको रूपमा चीन अगाडि बढिरहेको छ। र चीन भूगोलले चौथो स्थानमा पर्छ, सबभन्दा ठुलो, जनसङ्ख्याले पहिलो स्थानमा पर्छ। अहिले 95,96,960 वर्ग किलोमिटर रहेको चीनमा 1 अर्ब 38 करोड जति जनसङ्ख्या छ र संसारमा 7 अर्ब 44 करोड जनसङ्ख्या मध्ये झन्डै 19.4% जनसङ्ख्या चीनमा छ। त्यति ठुलो भूगोल भएको, त्यति धेरै जनसङ्ख्या भएको देशले पनि आफ्नो देशलाई कसरी समृद्धिको दिशातर्फ अगाडि लग्यो। आफ्नो देश मात्रै होइन, आफ्नो देशसँग सिमाना जोडिएका झन्डै झन्डै 14 देश र बाँकी 60-70 देशहरूको विकासको निमित्त पनि उसले कसरी योगदान बढाइरहेको छ भन्ने विषयमा पनि हामीले विद्यालय तहमै साना विद्यार्थी भाइ बहिनीहरूको उमेरदेखि नै छलफल गर्दै अगाडि बढ्न सक्यौँ भने हाम्रो देशलाई पनि सही बाटो प्रदान गर्नको निमित्त मद्दत गर्नेछ। र साथसाथै यहाँहरूलाई अवगत नै छ, चीन हाम्रो देशको छिमेकी देश हो, अर्कोतिर भारत पनि छ, तर चीनले असल छिमेकी देशको हिसाबले हाम्रो देशलाई सहयोग गरिरहेको पनि हामीलाई थाहा छ। उदाहरणको निमित्त नाकाबन्दीको समयमा चीनले हाम्रो देशलाई 13 लाख लिटर तेल सहयोग दिएको थियो र त्यति बेला नै बङ्गलादेशलाई 23 अर्ब डलर सहयोग दिएको थियो। त्यति बेला चीनका राष्ट्रपति नेपालको भ्रमणमा आउने भन्ने कुरा पनि चलेको थियो, समाचारमा पनि आएको थियो। तर नेपालमा चीनको राम्रो प्रभाव पार्ला, चीनले अझ सहयोग गर्ला र नेपालमा जो भारतले नाकाबन्दी लगाएको छ, भारतीय शासकवर्गको विरुद्धमा यहाँका विद्यार्थीहरू, यहाँका जनता उठ्लान् भन्ने पीरले त्यति बेला सरकार चलाउनेहरूले चीनका राष्ट्रपतिलाई नेपाल भ्रमण गर्न दिएनन्। यो समाचार पनि हामीले पढेका थियौँ। र त्यसकारण देश आत्मनिर्भर हुनुपर्दछ समृद्ध हुनको निमित्त। त्यसको निमित्त यो पुँजीवादी बन्दोबस्त होइन, समाजवादी बन्दोबस्त आवश्यक छ भन्ने विषयमा पनि हामीले छलफल चलाउनुपर्छ। त्यसो त हामीले संविधानमै पनि समाजवाद उन्मुख नेपाल भनेर लेखेका छौँ। त्यसको अर्थ के हो, त्यो कसरी लागू हुन्छ, त्यो विषयमा हामीले विद्यार्थी तहदेखि नै छलफल चलाउन आवश्यक छ। र साथसाथै भारत हामीले देख्यौँ, भारत जनसङ्ख्याको हिसाबले दोस्रो स्थानमा छ। संसारको 17.5% जनता भारतमा बस्छन् र सबभन्दा बढ्ता दुःख र गरिबीको रेखामुनि रहेका जनता पनि भारतमै छन्। हामीले देख्यौँ, चीनलाई र भारतलाई तुलना गरौँ, हाम्रो देशलाई तुलना गरौँ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई नक्सा राखेर ती देशका इतिहासहरूको विषयमा पढाउँ र त्यो देशमा वर्षको 1 लाखभन्दा बढी किसानले आत्महत्या गरिरहेको, वर्षको 1 लाखभन्दा बढी बालबालिकाहरू अपहरणमा परिरहेको समाचार हामीले पढ्छौँ। त्यहाँको तथ्याङ्क नै त्यस्तो छ। र साथसाथै 30 करोड जनताले मागेर खाने, 60 करोड जनताले एक छाक मात्रै खाने, सबभन्दा बढी छोरीहरूको हत्या हुने देश भारत भन्ने विषयमा पनि हामीलाई जानकारी छ। त्यसकारण एउटा समाजवादी देश कस्तो हुन्छ र एउटा पुँजीवादी देश कस्तो हुन्छ, ती विषयमा भिन्नता हामीले विद्यार्थी अवस्थादेखि नै छुट्याउन सिकाउनु पर्दछ, विद्यार्थीहरूलाई त्यो विषयमा बताउनु पर्दछ। र अहिले चीनसँग हाम्रो देशको 26वटा जिल्ला जोडिएको छ, त्यसमा 72 ठाउँमा सीमा विवाद छ, 60,000 हेक्टरभन्दा बढी सीमा अतिक्रमण गरिसकेको छ चीनले। र साथसाथै अस्ति भर्खरै हाम्रो देशको नक्सा पनि भारतमा बनेर आयो। भारतले अतिक्रमण गरेका जति पनि भूमि छन् ती भूमिको साथसाथै हाम्रा विद्यालयमा विद्यार्थीहरूलाई हाम्रो देशको नक्सामा क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भनेर हामी पढाउँछौँ, हाम्रा शिक्षक शिक्षिकाहरूले पढाउनुहुन्छ। तर 60,000 हेक्टर भूमि हडपिसकेको भारतले भारतमै बनेको नक्सामा पनि 10,019 वर्ग किलोमिटर गायब पारिएको नक्सा तयार गरेको यहाँहरूले पढ्नुभयो होला। यो स्थिति अहिले हाम्रो देशको छ। त्यसकारण सबभन्दा पहिले हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा अभिभावकहरूलाई हाम्रो देश सबैभन्दा महत्त्वपूर्ण हो, हाम्रो देशको भूगोल सबैभन्दा महत्त्वपूर्ण हो र हाम्रो देशलाई अगाडि बढ्न नदिनको निमित्त भारतका शासकवर्गहरू लागिरहेका छन् भन्ने विषयमा स्पष्टसँग बताउन सक्नुपर्दछ। र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यी विषयमा बताउन सक्यौँ भने यसले हाम्रो देशलाई जोगाउनको निमित्त मद्दत गर्नेछ र विभिन्न देशका इतिहासहरू, विभिन्न देशमा त्यहाँको समृद्धिको निमित्त, त्यहाँको सुखको निमित्त योगदान गर्ने व्यक्तिहरूको विषयमा हामीले पढाउँदै जान सक्यौँ भने हाम्रो समाजलाई, हाम्रो देशलाई हामीले भने जस्तै बनाउन सक्छौँ। यसको निमित्त पनि यस विद्यालयले महत्त्वपूर्ण भूमिका खेलिरहेको विश्वास म गर्दछु र फेरि पनि यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।